कुण्डलिनी शक्तिको अध्ययन। यो कुण्डलिनी शक्तिको अध्ययन हामीले ज्योतिषमा किन इन्क्लुड गर्यौँ त भन्दाखेरि हाम्रो लक्ष्य भनेको फलादेश गर्ने अर्थात् भूत, वर्तमान, भविष्य भन्ने मात्रैमा ज्योतिषलाई सीमित नराखिकन मानव जीवन रूपान्तरण गर्नको लागि ज्योतिषीय चाहिँ ज्ञान ऊर्जाको प्रयोग गर्ने र जो ज्योतिष हुनुहुन्छ उहाँहरूले सबैभन्दा पहिला आफ्नो चाहिँ ऊर्जालाई सशक्त बनाउनु पर्छ भन्ने मान्यता अनुसार यो विषयवस्तु चाहिँ मैले ज्योतिषको कोर्समा समावेश गरेको। अब हामीले आजको यस श्रृङ्खलामा कुण्डलिनी शक्ति अर्थात् 7 चक्र है, हाम्रो मेरुदण्डमा, मानव मेरुदण्डमा रहेका 7 चक्रको बारेमा हामी अध्ययन गर्छौँ। खास गरेर मुख्य रूपमा हामीले कुण्डलिनी शक्तिको परिचय, 7 चक्रको बारेमा विवरण है, कुण्डलिनी शक्ति भनेको के हो भन्ने विषयमा हाम्रो परिचय हुन्छ। त्यसै गरी 7 चक्रको बारेमा ती 7वटा चक्रले, हरेक चक्रले के कुराको प्रतिनिधित्व गर्छन्, तिनीहरू नकारात्मक हुँदा, ब्लकेज हुँदा कस्तो समस्या आउँछ, तिनीहरू सकारात्मक हुँदा, सबल हुँदाखेरि मान्छेमा कस्तो चाहिँ प्रभाव पर्छ भन्ने विषय। त्यसै गरी 7 चक्रको शासक ग्रहहरू अर्थात् तिनलाई प्रतिनिधित्व गर्ने अथवा तिनलाई रुलिङ गर्ने प्लानेटहरू कुन कुन हुन् त भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। त्यसै गरी 7 चक्रको महत्त्व के छ त है, 7 चक्रको महत्त्व के छ, बिना महत्त्वको कुरा त हामीले अध्ययन गरेर फाइदा छैन है, यसको महत्त्व के छ मानव जीवनमा। त्यसै गरी 7 चक्र ऊर्जा कसरी सक्रिय र सन्तुलन गर्ने है। अब यो चाहिँ अब निष्क्रिय हुनु भनेको त यसको त अर्थै रहँदैन। जस्तो कुनै पनि ठाउँमा कुनै मान्छे छ, त्यो बसेर केही पनि गर्दैन भनेदेखि त्यो हुनु र नहुनुको अर्थै रहँदैन। त्यो हुनाले त्यसलाई कसरी चाहिँ नि सक्रिय गर्ने र कसरी सन्तुलित गर्ने है, यो कुरा। त्यसै गरी त्यसपछि ज्योतिषमा कुण्डलिनी शक्ति र 7 चक्र। जस्तो अब यो कुण्डलिनी शक्ति र 7 चक्रको विषय योगशास्त्रमा पनि छ, अनि त्यसपछि तन्त्रशास्त्रमा पनि छ। अब ज्योतिषशास्त्रको चाहिँ पोइन्ट अफ भ्यूबाट चाहिँ नि यसलाई कसरी व्याख्या गरिन्छ, कसरी अध्ययन गरिन्छ भन्ने विषय र ज्योतिषको थ्रु यसलाई कसरी चाहिँ नि जागृत र कसरी सन्तुलित गर्न सकिन्छ है, यो विषय। र जन्म कुण्डलीमा कुण्डलिनीको चाहिँ नि जिम्मेदार घर है, कुण्डलिनी शक्तिको जिम्मेदार घर चिना कुण्डलीको कुन चाहिँ स्थान अथवा कुन भाव जिम्मेदार हो भन्ने विषय हामीले अध्ययन गर्छौँ। हिन्दू धर्ममा कुण्डलिनी दिव्य स्त्री शक्ति है, हिन्दू धर्ममा कुण्डलिनीलाई दिव्य शक्ति अर्थात् चाहिँ नि यो दैवीय शक्तिको रूपमा अध्ययन गरिन्छ, अर्थात् यसलाई त्यो मान्यता छ, त्यो विश्वास छ र त्यो अभ्यास छ। यो चाहिँ नि स्त्री शक्तिको एक रूप हो है, यो पुरुष शक्ति होइन, स्त्री शक्ति है, जसलाई मूलधारमा मेरुदण्डको आधारमा अवस्थित मानिन्छ। भनेको ठ्याक्कै हाम्रो मेरुदण्डको सबैभन्दा तल, बेस अफ स्पाइन जुन सबैभन्दा तल रहेको हुन्छ, ठ्याक्कै त्यो चाहिँ नि एनस जहाँ हुन्छ मलद्वार हो, त्यसैको निकट हुन्छ है। र यो शैवतन्त्रमा एक महत्त्वपूर्ण अवधारणा हो, शैवतन्त्र भनिन्छ। यो शैवतन्त्र जस्तो अब हाम्रो हिन्दू धर्मभित्र पनि विभिन्न चाहिँ सम्प्रदायहरू छन् नि है, जस्तो शैव भनेको चाहिँ शिवजीलाई नै पहिलो अर्थात् प्रधान मान्ने। अर्को हुन्छ वैष्णव, उनीहरूले विष्णुजी नारायण नै सबैभन्दा ठुलो भनेर चाहिँ मान्ने। अर्को गणपत्य, गणेशजीलाई बढी महत्त्व दिएर मान्ने। अर्को हुन्छ शाक्त, जसले चाहिँ नि देवी साधनाहरू गर्ने, देवीलाई चाहिँ मान्ने, देवी नै प्रमुख हो भनेर मान्ने। त्यसै गरी अर्को हुन्छ सौर्य अर्थात् सूर्य नै प्रधान हो भनेर मान्ने। मुख्य चाहिँ नि यदि पाँचवटा है लाई एकीकृत रूपमा पञ्चायन देवता है, पञ्चायन देवता स्थापना गरेर पूजा गर्ने हाम्रो चाहिँ चलन हो। पाँचवटा राखेपछि पूर्ण हुन्छ। र यसलाई चाहिँ नि खास त एउटै हो है, यो शैवतन्त्रको एउटा महत्त्वपूर्ण अवधारणा हो। र जहाँ यो ईश्वरीय स्त्री वा देवीको निराकार पक्षसँग सम्बन्धित शक्ति हो भन्ने विश्वास गरिन्छ। अब यो चाहिँ नि दैवीय शक्ति हो, यो देवीको शक्ति हो, जुन मूलाधार चक्र है, मूलाधार चक्र अर्थात् सबैभन्दा यो मेरुदण्डको सबैभन्दा तल जहाँबाट त्यो मेरुदण्डको सुरुवात हुन्छ, जहाँबाट मेरुदण्ड सुरु हुन्छ त्यहाँ मूलाधार चक्र हुन्छ। अब त्यो मूलाधार चक्रमा के विश्वास गरिन्छ भनेदेखि यहाँ कुण्डलिनी शक्ति चाहिँ बन्द अवस्थामा, त्यो चाहिँ लक अवस्थामा रहेको हुन्छ है। त्यो त्यहाँ कस्तो हुन्छ भने त्यो खुलेको हुँदैन, एकदमै एकदमै न्यून अवस्थामा चाहिँ त्यसले काम चाहिँ गरेको हुन्छ है, नत्र भन्दा मान्छे बाँच्दैन। अब यो विश्वास छ। र यी चक्रहरू छन् नि, जुन चक्रहरूका विभिन्न रङ र विभिन्न जिम्मेदारीहरू छन्। अब ज्योतिषमा अध्ययन गर्दाखेरि हरेक कुरा चाहिँ के हुन्छ, ग्रहसँग रिलेट हुन्छ। सबैभन्दा तल रहेको मूलाधार चक्र, जसलाई रुट चक्र भनेर इङ्ग्लिसमा रुट चक्र भनिन्छ, यो रुट चक्र सबैभन्दा पहिला खुल्नुपर्ने चक्र हो है। यो चक्र बेस अफ स्पाइनमा रहेको हुन्छ है। यही मूलाधार चक्रभित्र नै त्यो कुण्डलिनी सर्पेन्ट रहेको हुन्छ। जब त्यो खुल्छ, त्यो खुलिसकेपछि बल्ल त्यो सर्प माथि उठ्न पाउँछ, माथि उठ्न सक्छ। अब हामीले यो चक्रको बारेमा अध्ययन गर्दा यो मूलाधार चक्र के हो, यसले के काम गर्छ, यो के को लागि भन्ने कुरा बुझ्नु जरुरी छ है। मन्त्रको बारे हामी केही समयपछि चर्चा गर्छौँ। अहिले तपाईँले के बुझ्नुहोस् भने यो मूलाधार चक्र भनेको मान्छेको चाहिँ नि कमसेकम आधारभूत आवश्यकता प्रति जिम्मेदार र शारीरिक अङ्गमा कम्मरदेखि मुनिको अर्थात् चाहिँ नि यो खुट्टाहरूको चाहिँ नि प्रतिनिधित्व गर्छ। र ग्रहमा मङ्गल ग्रह यसको चाहिँ नि शासक ग्रह हुन्, रुलिङ प्लानेट हुन्। मङ्गल ग्रहले यो मूलाधार चक्रको चाहिँ के गर्छन् त, रुल गर्छन्।
जस्तै यो मूलाधार चक्र भनेको त्यो मलद्वार नेरको स्थानलाई जनाउँछ भनिन्छ होइन?
हो, मलद्वार स्थानको यो सबै के हुन्छ त, पछाडि स्पाइनमा हुन्छ, मेरुदण्डमा हुन्छ। र ठ्याक्क त्यो मलद्वारको पछाडि जहाँ गएर चाहिँ त्यो मेरुदण्डको इन्डिङ छ नि तल सबैभन्दा बेसमा हो, त्यहाँ हुन्छ है। अब त्यसपछि त्यसको चाहिँ नि थोरै माथि है, त्यसको 2 अङ्गुल मात्रै माथि मानिन्छ यो चाहिँ नि स्याक्रल चक्र अर्थात् स्वाधिष्ठान चक्र है, स्वाधिष्ठान चक्र, यो स्वाधिष्ठान चक्र रहेको। यो जुन स्वाधिष्ठान चक्र छ, यो स्वाधिष्ठान चक्र चाहिँ के को जिम्मेदार हुन्छ त भन्दाखेरि सेक्सुअलिटी।